जस्तै बडिगार्डको पनि त कुरा आयो, म अलिकति जोड्ने, म भन्न मनमा लागेको कुरा मैले भने, बडिगार्डको कुरा त्यो भनेको सेक्युरिटी दिएको थिएन, त्यो भनेको एउटा कलाकारलाई सम्मान दिएको हो। तर के भयो भनेदेखिलाई अब साँचो कुरा चाहिँ नि पत्रकारबाट डराएर अथवा सेक्युरिटीको लागि भन्ने त त्यो त थिँदै थिएन, सबैजनालाई नै थाहा थियो। आखिर हिरोइनलाई पनि, नयाँ हिरोइनलाई पनि दिएको थियो, नयाँ हिरोइनलाई आवश्यक थियो त थिएन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
फिल्मको कलाकार बोलाउँछु सबैभन्दा पहिला प्रदीप खड्का। प्रदीप सर्वाधिक प्रिय कलाकार, सबैको प्यारो कलाकार, डिमान्डको कलाकार र त्यतिकै मेहनतका साथ काम गर्ने कलाकार। एकचोटि जोरदार ताली फेरि पनि प्रदीपका लागि। अब यहाँहरूले सबैभन्दा बढी मन पराउने र सबैभन्दा बढी खोज्ने कलाकार नायिका प्रियंका। अब प्रियंकाको कुरा मैले कन्टिन्यू गर्न थालेँ भने 2 दिनसम्म पनि सकिन्न, त्यति धेरै कामहरू छन् प्रियंकाको। अब प्रियंका भन्ने बित्तिकै अरू धेरै कुरा जोड्नै पर्दैन। अब अहिले त मिलनजीसँगको सानो कुरा मात्र जोडिहालौँ। ह्याप्पी डेज रिलिजको तर्खरमा रहेको छ। अब दाजु बहिनी अहिले सबैभन्दा बढी इन्डस्ट्रिजमा छाएको मान्छे हो र यो दाजु बहिनीको जोडीले, यो सम्बन्धले अझ बढी सफलता हासिल गर्दै जाओस्, धेरै धेरै शुभकामना। अब अर्को कलाकार ह्यान्डसम हङ्क अनुप विक्रम शाही। अनुप दिन प्रतिदिन चर्चा अनुपको बढ्दो छ र अनुपलाई चाहे नेगेटिभ रोलमा ल्याउँ चाहे पोजिटिभ रोलमा ल्याउँ, जुनसुकै रोलका लागि पनि उत्तिकै फिट अनि हिट। एकचोटि जोरदार ताली अनुपका लागि। अर्को कलाकार हामी माझ अहिले हुनुहुन्न, हामीले गीतमा हेऱ्यौँ जसिता गुरुङ। जसितालाई म सम्झन चाहन्छु, धेरै मेहनत गरेको छ। पहिलो फिल्म हो, पहिलो फिल्मका लागि पनि ऊ पहिलो नयाँ जस्तो लाग्दैन। एकचोटि जोरदार ताली जसिताका लागि।
हजुर, त्यो यस्तो भयो, त्यो फेक अकाउन्टहरू पनि धेरै थियो। अनि त्यसपछि पेज र त्यो पर्सनल अकाउन्टमा धेरैजना कन्फ्युज हुनुभएपछि पेजलाई प्रायोरिटी दिउँ भनेर त्यो पर्सनल अकाउन्ट चाहिँ बन्द गरिदिएको मैले। अनि अहिले पेज मात्र एक्टिभ छ एउटा।
सर, यो लिलिबिली नेपाली चलचित्र उद्योगमा एउटा सफल चलचित्र बन्छ भन्नेमा तपाईँ कतिको विश्वास गर्नुहुन्छ? किनकि सबै राम्रा चलचित्र सफल हुँदैनन्, सबै सफल चलचित्र राम्रा पनि हुँदैनन्।
डेफिनेटली सफल हुन्छ भन्नेमै हामी विश्वास छौँ र जुनै पनि मेकरलाई आफ्नो चलचित्र सफल नै हुन्छ भन्ने लाग्छ। मैले पनि भन्ने यही नै हो। भोलि गएर चाहिँ नि दर्शकले मन पराउने मन नपराउने भन्ने कुरा पछिका कुरा हुन्। तर एउटा कुरा के भनेदेखिलाई नेपाली चलचित्र विदेशमा गएर एउटा यो लेभलमा बनिसकिसके पछाडि अब अन्य चलचित्रले पनि, हाम्रा चलचित्र मात्रै होइन, अन्य चलचित्र अन्य मेकरले पनि केही सकेसम्म आफ्नो तरिकाले कसरी हुन्छ अझ अपग्रेड गर्दै लानुपर्छ। किनकि अहिले हामी अपग्रेडिङ प्रोसेसमै छौँ नेपाली चलचित्र, र अरू पनि चलचित्र यस्ताहरू आउनुपर्छ भन्ने चाहिँ एउटा बाटो चाहिँ देखाउँछ जस्तो लाग्छ मलाई। र मलाई लाग्छ, सफल हुन्छ र सफल होस् भन्ने हामी सबैजनाबाट कामना गरौँ, किनकि तपाईँहरूको सपोर्ट बिना नेपाली चलचित्र 50 वर्षमा पनि उँभो लाग्दैन। सो सबैजनाले पोजिटिभ तरिकाले अगाडि बढौँ, पोजिटिभ तरिकाले न्युजलाई डेलिभर गरौँ। जस्तै एउटा कुरा म के भन्छु भने बलिउड के अरे मेरो चलचित्र ह्याप्पी डेज मैले सारेँ, कतिपय न्युजमा डराएर भागे, कति दिनसम्म डराउने भने, कतिले गोलीको ठेगान नभएको पनि भने, त्यो ठिक छ। तर कस्तो भन्दाखेरि चलचित्रसँग हिन्दी सिनेमासँग डराएर भन्दा पनि त्यो न्युजलाई चाहिँ के भनेर तपाईँले सम्प्रेषण गर्नु पर्यो भनेदेखिलाई नेपाली दर्शकलाई आह्वान गर्नु पर्यो, नेपाली चलचित्रलाई प्रायोरिटी दिउँ, किनकि नेपाली चलचित्रसँग राष्ट्रियता जोडिएको छ। त्यो कुरा चाहिँ तपाईँले ख्याल गरेर सपोर्ट गरिदिनु भयो भने अबको 3 वर्षभित्रमा नेपाली चलचित्रले 50 करोडको व्यापार गर्छ, अबको 6 वर्षभित्रमा 100 करोडको व्यापार गर्छ। अनि नेपाली चलचित्रका व्यक्तिहरू जो नेपाली चलचित्रसँग आबद्ध छन् त्यो मान्छेहरूले सबैभन्दा नेपालमा महँगो गाडी चढेर हिँड्ने, म ठोकुवाको साथ भन्छु। तर तपाईँको सपोर्ट चाहिन्छ, तपाईँको सपोर्ट भएन भने चाहिँ फेरि हुँदैन।
तपाईँको फिल्म हिन्दी फिल्मसँग रिलिज भएको भए पो हामीले नेपाली फिल्म हेर भनेर दावा गर्छ। तपाईँ सार्नुहुन्छ नि कसरी भन्ने हामी तपाईँलाई चाहिँ रिलिज त्यो फिल्म हेर्न जा भने।
यस्तो डराएको भन्ने कुरामा कस्तो भनेदेखि त्यही त एजुकेट गराउनु पर्यो, दर्शकहरूलाई एजुकेट गराउनु पर्यो।
यो एउटा चिज चाहिँ यो समाचार चाहिँ सायद आफ्नो हिसाबले लेख्नु होला, यस्तो लेख उस्तो लेख भन्दा पनि पोइन्ट अफ भ्यू हुन्छ, तपाईँलाई त्यस्तो लाग्यो होला। त्यो चाहिँ अलिकति हाम्रो रिक्वेस्ट हो, समाचार सुन्नु नसिकाइदियो हुन्थ्यो कि जस्तो लागिरहेको छ हामीलाई चाहिँ।
होइन, सिकाउने भन्ने कुरा होइन, पोजिटिभ तरिकाले डेलिभर। जस्तै बडिगार्डको पनि त कुरा आयो, म अलिकति जोड्ने, म भन्न मनमा लागेको कुरा मैले भने, बडिगार्डको कुरा त्यो भनेको सेक्युरिटी दिएको थिएन, त्यो भनेको एउटा कलाकारलाई सम्मान दिएको हो। त त्यो कुरालाई यदि सोच्ने हो भने त्यो कुरालाई पोजिटिभ तरिकाले डेलिभर गरिदिएको भएदेखि कर्पोरेट लेभलको हेर्ने दृष्टिकोण नेपाली चलचित्रलाई अथवा विदेशमा रहेका नेपालीहरूले हेर्ने दृष्टिकोण अथवा भनौँ विदेशीले नेपाली चलचित्र युट्युबमा गएर सर्च गर्दाखेरि त्यो बडिगार्डसँग आउँदाखेरिको त्यो भिडियो हेर्दाखेरि नेपाली चलचित्रलाई हेर्ने दृष्टिकोण अलग हुन्थ्यो। तर के भयो भनेदेखिलाई अब साँचो कुरा चाहिँ नि पत्रकारबाट डराएर अथवा सेक्युरिटीको लागि भन्ने त त्यो त थिँदै थिएन, सबैजनालाई नै थाहा थियो। आखिर हिरोइनलाई पनि, नयाँ हिरोइनलाई पनि दिएको थियो, नयाँ हिरोइनलाई आवश्यक थियो त थिएन नि। मेरो खालि भनाइ के हो भनेदेखिलाई हामी भनेको परिवार हो, तपाईँहरू बिना हामी अपुरो र हामी बिना तपाईँहरू अपुरो भने जस्तै हो क्या। एउटा एक नङ र मासु हो, सबैजना मिलेर गएमा नेपाली चलचित्रलाई, सबैजना नेपाली चलचित्रलाई चाहिँ माथि लानका लागि मद्दत हुन्थ्यो भन्ने कुरा हो। खालि पोजिटिभ भइदियो भन्ने कुरा मात्रै हो कि न कि मतलब यो त्यो भन्ने कुरा होइन। त्यसलाई चाहिँ नेगेटिभ तरिकाले फेरि अहिले जुन नेगेटिभ तरिकाले लिइदिनु भयो त्यसरी नलिदिउँ, यसलाई पनि फेरि पोजिटिभ तरिकाले लिइदिउँ न। Thank you very much.
यो माइक पास हुँदै जान्छ।
Thank you.
Govind sir र हाम्रो सुनिल सरलाई अलिकति सँगै गइदिनु न। गोविन्द सर, सँगै राख्नु।
गोविन्द दाई, सुधीर दाई सँगै राख्नु।
मैले तपाईँहरूलाई आज अघि आइदिएँ, हात साथ मिलाएको देखेँ, केही प्रब्लम छ क्या तपाईँहरूलाई?
भाइ अब हामी 12 बजे आइपुगेको हो यहाँ होइन। अब भाइको मैले 2 बजे देखाएको थिएँ, अनि कहाँबाट हुन्छ त भाइ, 12 बजी मैले हात मिलाएको।
हामी मिडिया अगाडि हेर्न चाहन्छौँ क्या तपाईँहरूको।
हामी त मिलिरहेको छ सबै, भाइ चाहिँ ढिलो आएको मात्रै हो।
गोविन्द दाई, तपाईँ अब
सँगै।
हजुर।
सुटिङमा सबै यत्रो टिमहरू सबै त्यो पुग्नु, तपाईँको भिजा आएर पनि तपाईँ जानु भएन नि, जान पाउनु भएन नि।
त्यो अब अलि व्यस्तता पनि थियो होइन। अब यस्तै हो, अब कति कुराहरू होइन। त्यो अब
टिमभित्रैबाट रोकेको भने त्यो यसको जवाब तपाईँले भन्दा पहिला मिलन दाइले दिनुहोस्। तपाईँहरूको खटपट सधैँ भित्र उताको प्रोड्युसर यताको प्रोड्युसर यहाँको तपाईँ आफ्नै कुरा नमिलेर अनि लागेको भिजा पनि लेटर पठाएर रोकिएर तपाईँले जाने बाटो बन्द गराइयो।
पहिलो कुरा भिसा पाउँदैमा खुसी र नपाउँदैमा दुखी भन्ने कुरो चाहिँ नि हुँदैन। अर्काको देशमा एउटा के प्राउड फिल गर्नुपर्छ भने हामी नेपालीले जहिले पनि हाम्रो पहिलो कुरा के हो भने हामी आफूले आफूलाई सानो देख्छौँ क्या। उनीहरूको देशमा चाहिँ नि बेलायतमा भिसा लागेर होस् अथवा नलागेर जान दिँदैन भनेदेखिलाई हामीलाई भन्दा पनि त्यो देशलाई घाटा लाग्ने हो। त्यहाँ गएर त्यो देशले खान दिने त होइन, खर्च गर्ने त हामीले हो। त्यो कुरालाई साह्रै ठुलो बनाउनुपर्छ जस्तो मलाई लाग्दैन। दिए जाने हो, नदिए अरू कन्ट्री छँदैछ, हामी इस्तानबुल गएर आइयो होइन। अब मैले सोफार मलाई लाग्छ one of the best country Istanbul, Turkey गएर आइयो, उहाँले सहजै दिनुभयो गएर आइयो। तर यो कुरालाई चाहिँ नि इस्यु बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। सम रिजन उहाँ जानु भएन, त्यसको व्यस्तताले भनौँ अथवा केही प्रब्लम परेर, तर चाहिँ यो ठुलो चाहिँ कुरा चाहिँ होइन। र यति कुरा म के भन्छु भने अब 6 महिनाभित्रमा फेरि उहाँ मसँगै जानुहुन्छ।
मेरो क्वेसन छ मिलनजीलाई, लोकेसन एकदम राम्रो छ, तर यहाँ अहिले आउटपुट जुन रेजुलेसन थियो नि, त्यो लोकेसन अनुसारको आउटपुट मैले देखिनँ। यो केही थियो प्रब्लम यहाँ फाइलमा केही प्रब्लम
त्यो होइन, त्यस्तो होइन। हलको प्रोजेक्सन कस्तो छ, पर्दा कस्तो छ, पहिलो कुरा के हुन्छ भन्दाखेरि नि यो कुरा बुझ्नु के छ भन्दाखेरि जस्तै सिङ्गल थिएटरमा हामीले हेर्दाखेरि मान्छे पनि चिन्दैन, काठमाडौँ धुलै धुलोको सहर, त्यो पर्दामा धुलो टाँसिएको हुन्छ। र अर्को कुरा के हुन्छ भने प्रोजेक्सनको लाइट हुन्छ, त्यो
नमस्ते।
कति गीतहरू गायकले जुन कल्पनामा गाएको हुन्छ त्यो भिडियोभन्दा फरक भन्छन् होइन। तपाईँले आफूले गाएको गीतको भिडियो हेर्नुभयो, तपाईँको प्लेब्याक सिङ्गिङ यो सेकेन्ड गीत आउट भएको हुनुपर्छ अर्को तपाईँको मोटरसाइकलमा बसी यो हो होइन, पहिलाको।
हजुर, थर्ड फोर्थ हो, त्योभन्दा अगाडि पनि छ।
अहिले तपाईँले हेर्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई, कतिको म्याचर देख्नुभयो?
अब मैले सर्वप्रथम त सम्पूर्णमा नमस्कार र आइडल पछिको मेरो यो पहिलो गीत हो। एकदम खुसी लाग्छ कि सुरु सुरुको दिनहरूमा म अब आइडलमा नआउँदाखेरि र त्योभन्दा अगाडिको बिगिनिङ डेजहरूमा एकदमै सपोर्ट गर्नुभएको छ प्रदीप सरले, एली सरले र जति पनि टेक्निकल टिम हुनुहुन्छ स्टुडियोमा, राजेश दाई हुनुभयो, महेश्वर दाईहरू हुनुभयो, सम्पूर्णले धेरै माया गर्नुभएको छ। र लिलीबिलीको काम पनि स्पेसली thanks मिलन च्याम्प सरलाई, उहाँले पहिला चाहिँ अफर गर्नुभयो र एकदम खुसी लाग्यो, उहाँले अफर गरिदिनु भयो। र मैले एली सरले गाना यस्तो छ भनेर उहाँले सुनाइसकेपछि कसरी हुने हो के हुने हो भन्दाखेरि यो चाहिँ यसरी सुट हुन्छ, रोमान्टिक सङ हो भन्नु भइसकेपछि यसलाई त्यही नै कल्पना गरेर गाइयो र बनाउँदा पनि त्यसरी नै बनाइदिनु भयो उहाँले। एकदम खुसी लाग्यो, भिडियो एकदम बुलन्द बनेको छ, एकदम कङ्ग्रेचुलेसन।
कवि सरलाई
हजुर, अवश्य पनि आफ्नो भनेको आफ्नै हुन्छ र अरूको गीत भन्दा पनि नेपाली गीत हो, आफ्नो गीत हो, आफ्नो नेपालको गीत हो, आफ्नो देशको गीत हो र त्यो गीतहरूलाई उहाँहरूको आर्टिस्टलाई क्रेडिट दिँदै उहाँहरूको गाना गाउनु त्यो नराम्रो होइन र आफ्नो गाना पनि एड हुन्छ। Thank you.
कवि सरलाई सोधौँ न त, कवि सरलाई कसलाई सोधौँ भने कवि सरलाई खोइ सोधेँ। तपाईँलाई त अब नेपालमा खिच्न मन लाग्दैन होला।
त्यस्तो होइन, नेपालीको छोरो नेपाल बिना त कहाँ बाँच्न सक्छ र होइन। यसो अब कहिलेकाहीँ इन्टरटेनमेन्ट विदेश पनि घुमाउँ भनेर। अब अहिले पछिल्लो समयमा विदेशमा भन्दा नेपालमा नै बिजी छु, थाहा छ तपाईँहरूलाई होइन। नेपाली गीत पनि नेपाली लोक सङ्गीतमा म अहिले अलिकति बेसी नै बिजी छु।
तपाईँ विदेश हिँड्दाखेरि यहाँ साइन गरेर बिचल्ली भएका प्रोड्युसरहरू धेरै थिए।
होइन, मैले होइन उहाँहरूलाई मैले भनिदिएको थिएँ म अड्किने बेलामा म यसरी लेट हुन्छु, मिल्छ भने अरू लिनुहोस् भनेर। अब कतिले त मलाई कुर्नुभयो, कतिले लिनु भएन होइन। त्यही हो, बिजीको सेड्युलमा अब अलिअलि फिल्महरू छोडिन्छ, अलिअलि गरिन्छ। अब रिसराग हुन्छ फ्यामिलीमा, अब आफ्नो दाजुभाइमा अब त्यति रिसराग पनि भएन भने त फ्यामिलीको मजा पनि भएन, त्यही हो।
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन, लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।